मैले एउटा यहाँ घटनै छ कि एउटा छोरा रहेछ अस्ट्रेलियामा, अनि आमा मर्दा पनि उहाँको बिदा मिलेन रे। अब आमा मर्दा त बिदा मिलेन, मैले कसोलाई कमाउनु पर्यो भनेर जागिर बिसाएर चाहिँ उहाँ घर बस्नुभयो, उहाँ पनि मृत्यु भयो। भएपछि त्यो बेलामा छोराको फेरि पनि बिदा मिलेन भने भन्नुहोस्, अब विदेशको कमाइ र नेपालको यो सम्बन्ध भनौँ बाबा आमाको नाता के त्यसमा तुलना गर्न सकिन्छ र भन्ने मलाई लाग्छ है त। मलाई चाहिँ के लाग्यो भने म आफैलाई पनि बाबा मम्मीले विदेश पठाउने हो कि भन्ने बिचमा सोच्नु भएको थियो। मैले एउटा एज अ टिचरको रूपमा स्थायी रहिरहँदा 575 रुपियाँबाट जागिरी खाइरहँदा जुन हामी बोक्नु परेको लोन थियो, ऋण थियो, त्यो ऋण तिर्न सकिरहेको नसकेको परिस्थितिमा एउटा टिचर भएर पनि घरमा ऋण तिर्न नसकिने भनेर कसैले अरूले भनिरहँदा मलाई लाग्छ त्यो टिचर पेसा चट्ट यहीँ तिलाञ्जली दिएर विदेश जाउँ कि। तर विदेश जाँदा पनि साथीले भने उहाँ पनि त दुःखै छ, साथी छ। मैले त्यो जाने सोच त अलिकति राखिनँ, तर बाबा मम्मीसँग चाहिँ सल्लाह गरेर जाने हो कि भन्ने कुरो चलाएको थियो। र चलिरहँदा अन्तिममा बुवा मुवाले भन्नुभयो, होइन नजाऊ, अब एकचोटि तिरौँला, ऋण त खाएकै छौ, हामी खाएको छैन भन्न सक्दैन, हामी एकचोटि हामी पक्कै पनि हाम्रो पनि सुदिन आउला र हामी ऋण तिरौँला भनेर भन्नुभएको थियो। अनि बेलुकाभरि हामी रोएको आजसम्म घटना मलाई महसुस लाग्छ। त्यसपछि मैले पनि सोचेँ ठिकै छ, अब क्रमशः बिस्तारै बिस्तारै पो हुन्छ त, तपाईँको थोपा उठाएर घैला भर्छ भने जस्तो थुप्रै मूलबाट चाहिँ सप्तकोशी बनेको जस्तो हामीले पनि महसुस गऱ्यौँ। तर अन्तिम अवस्थामा त्यो बुवा मुवाले चाहिँ हामी छोराछोरी विदेशमा बेच्ने, हाम्रो बेच्नको लागि छोराछोरी जन्मेको होइन भन्ने एउटा थ्रेटन गर्नुभएको थियो। त्यसबाट मलाई लाग्छ त्यो सफलता भयो र अहिले कसैले पनि छोराछोरी विदेशमा नबेचोस् भन्ने मलाई लाग्छ। अनि भविष्यको सुख सम्झेर अहिले छोराछोरीको माया ममता चटक्कै आफ्नो काख छाडेर विदेश पठाउन मलाई लाग्छ उहाँहरूको पनि धर्म त होइन नै जस्तो लाग्छ। र अब सम्भवतः लाग्छ उहाँहरूको बाध्यता हुनसक्छ, तर बाध्यता व्यवस्था उहाँले अलिकति नबुझ्नु भएको हो कि जस्तो लाग्छ। किनभने जुन एउटा शक्ति पसेको, तागत पसेको पाखुरालाई आफूसँग रहिरहँदा, बाबा मम्मीसँग मेरो छोराछोरीहरू सँगै रहँदा त उहाँलाई दुःख भयो भने आफ्नो साथ छोडाएर विदेश पठाउँदा उहाँलाई सुख हुन्छ मलाई लागेको छैन। कतिवटाको त अहिले म भन्नलाई मलाई त्यस्तो रहर त लागेको छैन, मैले त्यो खालको भन्न पनि नपरोस्, कतिवटा बाकसमा आएको घटनाहरू पनि उहाँहरू छन्, त्यस खालको सिर्जना पनि नहोस्। र अब चाहिँ म भन्छु एउटा गभर्मेन्टले पनि त्यो खालको वातावरण सिर्जना होस् र कुनै बाबा मम्मीहरूले आमाहरूले आफ्नो सन्तानलाई विदेश नपठाउन्।